अत्यन्त दुःखको कुरो हो, जुन चाहिँ शब्दले बयान गर्नु सकिँदैन। हालैमा जुन चाहिँ बानपानीले शिवसागरवासी जनमानसलाई जस्तो एउटा अचानक दुर्योग, प्राकृतिक दुर्योगले जुन चाहिँ अचानक सङ्कट दियो, सबैजना यो सङ्कटले गरेर मात्र आसाममै मात्रै होइन, सम्पूर्ण भारतवर्षदेखि पनि विभिन्न ठाउँमा बस्ने, विभिन्न देशमा बस्ने जनमानसहरू पनि दुःखी भएका छन्। र हामी पनि गोर्खा महिला मञ्च को समूह परिवार उहाँहरूको जुन दिनदेखि यो हामीले दुर्योगलाई देख्यौँ, यो बानपानीले जस्तो क्षतिग्रस्त गरेको छ, हामी अन्तरै अन्तरै सबैजना हामी रोएका छौँ। हामी देखाउनु सकेका छैनौँ, तर हामीलाई धेरै नै दुःख छ। र उहाँहरूको लागि, उहाँहरूको दुःखमा उभिनुको लागि आज हामी उहाँहरूको दुःखको सहभागी हुनुको लागि आज हामी गोर्खा महिला मञ्चको सम्पूर्ण परिवार यहाँ आएका थियौँ। र उहाँहरूको दुःख आफ्नो आँखाले हेर्दाखेरि झनै बहुतै खराब लागेको छ, एकदमै खराब लागेको छ। र उहाँहरूको मुखदेखि जुन चाहिँ कुरा निक्लिएको छ, खाना हामीलाई पुगिसकेको छ। अब उहाँहरूको लागि अन्य चिजहरू जस्तो पकाएर खानेदेखिको लिएर तपाईँको लाउने धेरै कुराहरू उहाँ हाम्रो सम्माननीय दाजु गोपाल शर्माज्यूले भन्नुभयो। र हामी पनि त्यसमा सहभागी हुनुको लागि यस भेटका लागि 100 कराई, भाँडा, बाल्टिङ यस्तो विभिन्न सामग्री एउटा परिवारले पकाएर खाने जस्तो हामी बोकेर आएका थियौँ। र उहाँहरूलाई हामीले दिनु पाएर सम्पूर्ण रूपले हामीले दिनु नपाउँदा पनि आधा भए पनि हामीले दियौँ। र आउँदो दिनमा विशेष गरेर मलाई यहाँको दुःख लागेको छ, साना साना नानी बहिनी भाइहरूलाई विशेष गरेर त शिक्षाको क्षेत्रमा एकदमै शून्य भएको छ। उहाँहरूलाई यसरी बसेर केटाकेटीलाई हामी एक एकजना आमा हौँ, पढाइ लेखाइ गर्नु पाएन भने, एक हप्ता पढेन भने उनीहरूको दिमाग कस्तो हुन्छ, एक एकजना आमाले हामी अनुभव गर्न सक्छौँ। र उहाँहरू एकदमै अहिले विपदमा परेका छन्। र हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यदि यहाँ यस भेटमा फेरि पनि आउनु हुँदैछ भने कृपया ती भाइ बहिनीको लागि चाहिँ बही कलमहरू अलिकति जुगाड गरेर ल्याइदिनु होला। यहाँ बसोबास गर्ने आफ्नो आफ्नो आमाले भए पनि एकछिन भए पनि उहाँहरूलाई पढाउने व्यवस्था गर्छन्। र साथै यस्तो ठाउँमा सधैँ बसेर त हुँदैन, हाम्रो दाजुभाइहरूदेखिको आफ्नो जातिको लगाएर विभिन्न जाति जनगोष्ठी पनि जुन चाहिँ बिहुबरमा यत्रो ठुलो एउटा सुनामी आएको जस्तै प्रलय, महाप्रलय भएको हो यो। र त्यस्तो ठाउँमा फेरि उहाँहरू त फर्केर त जानु पर्यो। र जाँदाखेरि थाहै हिसाबले घर उहाँहरूले कसरी बनाओस् त, आफ्नो भएको घरबारी खेती पथारदेखिको लिएर आफूले उपार्जन गर्ने पशुधनहरू पनि सम्पूर्ण नष्ट भएर गएको छ। र हाम्रो आसाममा बसोबास गर्ने गोर्खाली जनमानसले विभिन्न प्रकारले सहाय सहयोग पुर्याइनु राख्नु भएको छ। दल सङ्गठनलेदेखिको लिएर हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको अध्यक्ष हाम्रो सम्मानीय सर प्रेम तामाङज्यूले पनि गरिराख्नु भएको छ, देखिरहेको छौँ। र त्यसमा हामी पनि सहभागी हुनेछौँ। हामी गोर्खा महिला मञ्चको टोलीले जति सक्छौँ, जुन प्रकारको सक्छौँ, हामी सहभागी हुनेछौँ। पुनर्बार हामी फेरि यहाँ यस भेटमा हामी आउनेछौँ। हाम्रो तर्फबाट जति सकिन्छ त्यस भेटमा गएर थाहै भावले घर एउटा भए पनि दोडा भए पनि बनाएर बस्नु सक्ने हामी पनि त्यसमा कर्म गर्छौँ भनेर हामीलाई आशा छ। र परवर्ती दिनमा हामी उहाँहरूको साथमा सधैँ छौँ। र उहाँहरू जति पनि बानपीडित हुनुभएको छ उहाँहरूलाई भगवान्ले शक्ति दिउन्, साहस दिउन्। यस्तो दुर्योगको समयमा, यस्तो विपदको समयमा उहाँहरूले साहसले लडेर आफ्नो पुनर्जीवनलाई सुन्दर प्रकारले गरेर जानुको लागि उहाँहरूलाई भगवान्ले साहस दिउन् भन्दै मेरो वक्तव्य समाप्त गर्दैछु। धन्यवाद। जय आसाम, जय गोर्खा।